अभिनेता राजेश हमालले झन्डै 8 वर्षपछि फिल्ममा कमब्याक गर्ने भएका छन्। निर्देशक दिवाकर भट्टराईको आगामी फिल्म जसको नाम तय भएको छैन, उनले त्यहीँबाट कमब्याक गर्न लागेका हुन्। करिब एक महिना लामो छलफलपछि आइतबार निर्माण पक्ष र हमालबीच लिखित सम्झौता भएको हो। यसको जानकारी हमालले स्वयं सामाजिक सञ्जालबाट गराएका छन्। फिल्म एक्सन प्रधान रहनेछ। हमालले पछिल्लो पटक मुख्य भूमिकामा अभिनय गरेको फिल्म शकुन्तला थियो, जुन सन् 2016मा रिलिज भएको थियो। यसको असफलतापछि उनले अफर आएका दर्जनौं फिल्महरू अस्वीकार गरेका थिए। कमब्याकका लागि उनी सत्यम र मायाको माया गरी दुई फिल्म सम्झौता गरेको भए पनि ती निर्माण भएनन्। अब दिवाकरको फिल्मबाट हमालले करियरको दोस्रो इनिङ सुरु गर्न लागेका छन्। फिल्मले राजेश हमालको गर्विलो कमब्याक गराउने निर्देशक भट्टराईको दाबी रहेको छ। उनी भन्छन्, राजेश दाईसँग हामी लगभग एक महिनादेखि छलफलमा थियौँ। दाईले धेरै हिसाबले सोचेर मात्र फिल्म गर्न तयार हुनुभएको हो। यसले उहाँको गर्विलो कमब्याक गराउनेछ। आगामी भदौ महिनादेखि छायाङ्कनको तयारी गरिएको फिल्मको नाम केही दिनभित्र घोषणा गरिने दिवाकरले जानकारी दिएका छन्। खासमा अभिनेता हमाल यस वर्ष आफै फिल्म निर्माण गर्ने तयारीमा थिए। त्यसका लागि उनी लामो समयदेखि स्क्रिप्टमा बसिरहेका थिए। तर दिवाकरको फिल्मको स्क्रिप्ट र चरित्र मन परेपछि उनले आफ्नो फिल्मलाई अर्को वर्ष धकेलेका छन्। उक्त फिल्मलाई उनी आफैले निर्देशन गर्न लागेको पनि चर्चा छ। उनले लामो समयदेखि आफूले फिल्म बनाउन लागेको हो भन्दै बताउँदै आइरहेका छन्।